आज मैले दिल्लीको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेकी छु। आज मेरो मनमा त्यही व्यथा छ जुन भरतको मनमा त्रेतायुगमा थियो, जब उनका दाजु भगवान श्रीराम 14 वर्षको वनवासमा जानुभएको थियो र भरतलाई अयोध्याको शासन सम्हाल्नु परेको थियो। जस्तै भरतले 14 वर्षसम्म भगवान श्रीरामको खडाउ राखेर अयोध्याको शासन चलाउनु भयो, त्यसै गरी म पनि 4 महिना दिल्लीको सरकार चलाउनेछु। यही भनी दिल्लीकी नयाँ मुख्यमन्त्री आतिशी मार्लेनाले आफ्नो मुख्यमन्त्रीको छेउमा रहेको कुर्सी खाली राखी बल्ल मुख्यमन्त्रीको पद ग्रहण गरिन् र त्यो कुर्सी थियो भारतका नयाँ दिल्लीका पूर्वी मुख्यमन्त्री अरविन्द केजरीवालको, जसलाई दिल्ली सरकारको मदिरा बिक्री नीतिसँग जोडिएको भ्रष्टाचारको आरोपमा सरकारले 5 महिनाभन्दा बढी जेलमा राखेको थियो। आखिर को हुन् अरविन्द केजरीवाल? किन अरविन्द केजरीवाल जेल परे? 5 महिनाभन्दा बढी जेलमा रहँदासम्म राजीनामा नदिएका केजरीवालले आखिर किन जेलबाट छुटेको 48 घण्टापछि राजीनामा दिए? आखिर किन अरविन्द केजरीवाल जेल पर्नु पछाडि मोदी सरकारको तानाशाही नेतृत्वलाई जोडिएको छ? दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा स्वागत छ। म रक्षा अवस्थी। आउनुहोस् आज कुरा गरौँ अरविन्द केजरीवाल र उहाँसँगै सम्बन्धित यी सबै घटनाहरूका बारेमा। को हुन् अरविन्द केजरीवाल? अरविन्द केजरीवालको पक्राउदेखि उनको राजीनामासम्मको विषयमा चर्चा गर्नु अगाडि उनको पृष्ठभूमि बुझ्न एकदमै आवश्यक छ। आखिर को हुन् त अरविन्द केजरीवाल? 16 अगस्त 1968मा हरियाणाको हिसार सहरमा जन्मिएका केजरीवाल एक भारतीय राजनीतिज्ञ हुन्। भारतका नयाँ दिल्लीका पूर्वी मुख्यमन्त्री केजरीवाल आम आदमी पार्टीका संस्थापक पनि हुन्। केजरीवाल भारतमा धेरै जनताका प्रिय नेता पनि हुन्। केजरीवाललाई सन् 2006मा उत्कृष्ट नेतृत्वको लागि रमन म्याग्सेसे पुरस्कारबाट पनि सम्मानित गरियो, किनभने उनले भारतको सूचनाको हक आन्दोलनलाई तल्लो स्तरमा सक्रिय बनाए र सरकारलाई जनताप्रति जवाबदेह बनाएर सबैभन्दा गरिब नागरिकहरूलाई भ्रष्टाचारसँग लड्नका लागि सशक्त बनाउने उद्देश्यले सामाजिक आन्दोलन गरे। उनको शैक्षिक जीवनतर्फ जाने हो भने सन् 1989मा आईआईटी खडगपुरबाट मेकानिकल इन्जिनियरिङमा स्नातकको उपाधि पाए। तर इन्जिनियरिङ सकेर उनले सिधै इन्जिनियर बन्ने निर्णय गरेनन्। सन् 1992मा केजरीवाल भारतीय नागरिक सेवा आइसिएस को एक भाग बने र भारतीय राजस्व सेवा आइआरएसमा आए र केजरीवाललाई दिल्लीमा आयकर आयुक्त कार्यालयमा नियुक्त गरियो। राजस्व सेवामा काम गर्दा उनले भारतको सरकारी प्रणाली र त्यसको जटिलतासँग नजिकबाट परिचय पाए। छिट्टै उनले महसुस गरे कि सरकारमा बहुप्रचलित भ्रष्टाचारको कारण प्रक्रियामा पारदर्शिताको कमी छ। आफ्नो आधिकारिक स्थितिमा रहँदाका नै उनले भ्रष्टाचारको विरुद्ध लडाईँ सुरु गरे। केजरीवालको जीवनको मोड त्यतिखेर आयो जब उनले सामाजिक सेवा र भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्ने निर्णय गरे। जनवरी 2000मा केजरीवालले सरकारी सेवाबाट विश्राम लिए र दिल्ली आधारित एक नागरिक आन्दोलन परिवर्तनको स्थापना गरे, जुन एक पारदर्शी र जवाबदेह प्रशासनलाई सुनिश्चित गर्नका लागि काम गर्दछ। त्यसपछि फेब्रुअरी 2006मा उनले आफ्नो जागिरबाट पनि राजीनामा दिए र पुरा समयको लागि खालि परिवर्तनमा नै काम गर्न लागे। अरुणा राय र धेरै अन्य मानिसहरूसहित मिलेर उनले सूचनाको हक ऐनको लागि अभियान सुरु गरे, जुन चाँडै नै एक सामाजिक आन्दोलन बन्यो। दिल्लीमा सूचनाको हक ऐनलाई सन् 2001मा पारित गरियो र अन्त्यमा राष्ट्रिय स्तरमा भारतीय संसदले 2005मा सूचना हक ऐन आरटीआईलाई पारित गर्यो। यसपछि जुलाई 2006मा केजरीवालले सम्पूर्ण भारतमा आरटीआईको बारेमा जागरुकता फैलाउनका लागि एक अभियान सुरु गरे। अरूहरूलाई प्रेरित गर्नका लागि अरविन्दले अब आफ्नो संस्थानको माध्यमबाट एक आरटीआई पुरस्कारको समेत सुरुवात गरे। सूचनाको हक गरिब मानिसहरूको लागि त महत्त्वपूर्ण छ नै, साथै साधारण जनता र पेशेवर मानिसहरूको लागि पनि यो त्यति नै महत्त्वपूर्ण छ। आज पनि धेरै नागरिकहरू भारतीय सरकारको निर्वाचनको प्रक्रियामा निष्क्रिय दर्शक नै बनेका छन्। अरविन्द सूचनाको हकको माध्यमबाट प्रत्येक नागरिकलाई आफ्नो सरकारसँग प्रश्न सोध्नको लागि शक्ति दिन्छन्। आफ्नो सङ्गठन परिवर्तनको माध्यमबाट ती मानिसहरूलाई प्रशासनमा सक्रिय रूपमा हिस्सा लिनका लागि प्रेरित पनि गर्दछन्। 6 फेब्रुअरी 2007मा केजरीवाललाई लोकसेवामा CNN IBN Indian of the इयरका लागि नामित पनि गरियो।
यो सबै समयसम्म केजरीवाल भारतमा एक सामाजिक कार्यकर्ताका रूपमा नै सरकारमा अधिक पारदर्शिता ल्याउनका लागि सङ्घर्ष थिए। सन् 2011मा अन्ना हजारेको नेतृत्वमा जनलोकपाल आन्दोलन सुरु भयो। यो आन्दोलनले देशभर तहल्का मचायो र अरविन्द केजरीवाल यस अभियानका प्रमुख अनुहार मध्ये एक बने। जनलोकपाल आन्दोलनले भारतमा सरकार र राजनीतिक प्रणालीमाथि प्रश्न उठायो र यही आन्दोलनले केजरीवाललाई राष्ट्रिय राजनीतिको केन्द्रमा ल्यायो। जनलोकपाल अध्यादेशको माग गर्दै इन्डिया एगेन्स्ट करप्सन नामक प्रसिद्ध आन्दोलनले नेतृत्व गरिरहेका अरविन्द केजरीवाल र अन्ना हजारे बीचमा राजनीतिमा जाने वा नजाने भन्ने विषयमा मतभेद भएपछि यो पार्टीको जन्म भएको हो। हजारे आन्दोलनलाई राजनीतिसँग जोड्न असहमत थिए भने केजरीवालले आन्दोलन बिस्तारै विफलतातिर जान लागेकाले अब अघि बढ्न एक प्रत्यक्ष राजनीतिक संलग्नता जरुरी छ भन्ने धारणा राखेका थिए। तर यही आन्दोलन आम आदमी पार्टीको जननी बन्यो। 26 नोभेम्बर 2012मा आम आदमी पार्टीको औपचारिक स्थापनासँगै केजरीवाल भारतीय राजनीतिका एक सक्रिय पात्रका रूपमा उभिए। सन् 2012मा आम आदमी पार्टीको स्थापनासँगै केजरीवाल सन् 2013मा दिल्लीका मुख्यमन्त्री पनि बने। सन् 2013मा दिल्लीको विधानसभा चुनावमा आम आदमी पार्टीले पहिलो पटक भाग लियो। धेरैले यसलाई नयाँ पार्टीको रूपमा हेरिरहेका थिए, तर परिणामले सबैलाई चकित पार्यो। केजरीवालले दिल्लीको मुख्यमन्त्रीको पदमा एक क्रान्तिकारी नेता बन्न सफल भए। यो जनताको शक्तिको विजय थियो र दिल्ली विधानसभा चुनावमा केजरीवाल भारतका पाँचौं यस्ता राजनीतिज्ञ बने जसलाई सामाजिक सञ्जाल साइट फेसबुक तथा ट्विटरमा समेत स्थान दिइयो। यो चुनाव आम आदमी पार्टीको लागि पहिलो आम चुनाव थियो जसमा यस पार्टीका संस्थापक केजरीवालले 3 पल्टको दिल्लीकी मुख्यमन्त्री शीला दीक्षितलाई 25,864 भोटको मत अन्तरले पराजित गरी भारतका मुख्यमन्त्री बने तथा आम आदमी पार्टीले पनि दिल्ली विधानसभा चुनावमा 70 मध्ये 28 सिट ल्याउन सफल भयो। यसका साथै केजरीवाल दिल्लीका दोस्रो कम उमेरका मुख्यमन्त्री बन्न सफल पनि भए। मुख्यमन्त्री भएपछि केजरीवालले धेरै ऐतिहासिक काम गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य, बिजुली र पानी जस्ता आधारभूत सुविधामा क्रान्तिकारी सुधार गर्नुभयो। नयाँ सरकारी विद्यालयहरूको निर्माण, मोहल्ला क्लिनिकहरू र सस्तो बिजुली सेवा जस्ता योजनाहरू दिल्लीमा ल्याउनुभयो। उहाँको नेतृत्वले जनताको जीवनस्तरमा महत्त्वपूर्ण सुधार ल्यायो। हालसम्म केजरीवाल 3 पटकसम्म दिल्लीका मुख्यमन्त्री बने। उनको प्रथम कार्यकाल थियो 2013 देखि 2014 सम्म, दोस्रो कार्यकाल 2015 देखि 2020 सम्म र तेस्रो कार्यकाल 2020 देखि 2024 सम्म। तर केजरीवालको यात्रा यति सहज भने थिएन। केन्द्र सरकारसँगको द्वन्द्व, विपक्षी दलहरूले लगाएको आरोप र समय समयमा पार्टीभित्रको कलहले उनलाई कठिनाइमा पार्यो। धेरैले उनलाई आलोचना पनि गरे, तर अरूले भने उनलाई जनताको समस्याहरूलाई प्राथमिकतामा राख्ने साहसी नेता माने, मुख्य गरी मध्यम वर्गीय नागरिकहरूको लागि। अरविन्द केजरीवाल जेल परे। आम आदमी पार्टीको स्थापनादेखि 10 वर्षभन्दा बढी समय दिल्लीको मुख्यमन्त्री रहेका केजरीवाल भारतको राजनीतिमा विपक्षी नेताको रूपमा उदाएका थिए, तर बिस्तारै आम आदमी पार्टीमा पछिल्लो वर्षहरूमा एकपछि अर्को सङ्कट आयो। आम आदमी पार्टीका नेता मनिष सिसोदियाको 15 महिनाभन्दा बढी जेल बसाइसँगै आम आदमी पार्टीका अरू थुप्रै नेताहरूमाथि पनि मुद्दाहरू लाग्दै गए। तर साँच्चै सङ्कट त्यसबेला आयो जब केजरीवाल आफै भ्रष्टाचारको मुद्दामा पक्राउ परे। हुन त केजरीवाल योभन्दा अगाडि पनि दुईचोटि जेल परिसकेका थिए। पहिलो 2012 को अन्ना हजारेको नेतृत्वमा भएको भ्रष्टाचार विरोधी आन्दोलनको समयमा थियो भने दोस्रो 2014मा नितिन गडकरीले दायर गरेको मानहानिको मुद्दामा। तर यो पालि भने केजरीवाल आफू मुख्यमन्त्री भएकै बेला पक्राउ परेका थिए। केजरीवाल सरकारले ल्याएको मदिरा बिक्री सम्बन्धी नीतिमा घोटाला गरेको भन्दै उनलाई सुरुमा 2 घण्टा सोधपुछ गरिएको थियो। त्यसपछि उनलाई मार्च 21, 2024मा पक्राउ गरिएको थियो। यस घटनाले उनलाई कार्यालयमा रहेको बेला पक्राउ पर्ने भारतका पहिलो कार्यरत मुख्यमन्त्रीको रूपमा पनि चुनायो। जेलबाट छुटेपछि किन दिए केजरीवालले राजीनामा? भारतको सुप्रिम कोर्टले सेप्टेम्बर 13, 2024 शुक्रबारका दिन दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईद्वारा दर्ता गरिएको मदिरा नीति सम्बन्धी मुद्दामा धरौटीमा रिहा गर्यो, जुन नीति अहिले रद्द गरिएको छ। तिहार जेलबाट रिहाई भएको 2 दिनपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सरप्राइज दिए र त्यो सरप्राइज थियो आफ्नो मुख्यमन्त्रीको स्थानबाट राजीनामा।
उनको घोषणा साँच्चीकै नै सबैलाई अचम्मित पार्ने थियो, किनकि मदिरा सम्बन्धी कानुन बनाउने क्रममा भ्रष्टाचार गरेको आरोपमा ईडी आर्थिक अपराध हेर्ने निकायले पक्राउ गरे यता भारतीय जनता पार्टी भाजपाले निरन्तर उनको राजीनामा मागेको थियो, तर केजरीवालले राजीनामा दिएनन्। तर एक्कासी जेलमा बसेर धरौटीमा छुटेको 2 दिनपछि केजरीवालले घोषणा गरिदिए, 48 घण्टापछि म राजीनामा दिन्छु। यो भनेपछि उहाँले आम आदमी पार्टीको विधायक मण्डलको बैठक राखेर दलको नयाँ नेतामा आतिशी मार्लेनालाई चयन गरे। उनको राजीनामा धेरै ठाउँबाट धेरै टिप्पणीहरू समेत आइरहेका छन्। कहिले उनको यो कदमलाई प्रशंसा पनि गरेका छन् र उनलाई भगवान रामको पथमा चलेको समेत बताएका छन् भने उनका आलोचकहरूले यो सबै चुनाव जित्नका निम्ति गरेको रणनीति हो समेत भनेका छन्। तर तटस्थ रूपमा यो अवस्थालाई विश्लेषण गर्ने हो भने केजरीवालले चलाखीपूर्वक यो बाटो रोजेका हुन्, किनकि दिल्लीमा फेब्रुअरी 2025 मा विधानसभा चुनाव हुने गर्छ। अर्थात् राजीनामा नदिएको भए पनि उनी अब करिब 5 महिना मात्र मुख्यमन्त्री पदमा रहन्थे। फेरि यो 5 महिनामा उनले मुख्यमन्त्रीको रूपमा धेरै काम गर्न गाह्रो नै हुन्थ्यो, किनकि अदालतले धरौटीमा छाड्दा अत्यावश्यक कामका लागि बाहेक मुख्यमन्त्री कार्यालय प्रवेश गर्न नपाउने, कुनै पनि फाइलमा हस्ताक्षर गर्न नसक्ने जस्ता शर्त राखेको छ। यस्तो अवस्थामा उनी मुख्यमन्त्री रहिरहेका भए बीजेपी नेतृत्वको केन्द्र सरकारले कुनै पनि बेला उनलाई बर्खास्त गर्ने र राष्ट्रपति शासन लगाउन सक्थ्यो र त्यसो भएको भए विधानसभा चुनाव केन्द्र सरकारको मातहतमा हुन्थ्यो, जुन केजरीवाल चाहँदैनथे। केजरीवालले राजीनामा दिएर दिल्लीमा राष्ट्रपति शासनको जोखिम मात्र टरेको छैन, आगामी चुनावमा आउन सक्ने सत्ता विरोधी लहर एन्टी इन्कम्बेन्सी समेत यसले रोक्ने प्रयास गरेको छ। साथै केजरीवालको राजीनामाको आफ्नो छविलाई कायम राख्न पनि गरिएको होला, किनकि 2013 डिसेम्बरमा दिल्लीका मुख्यमन्त्री भएका केजरीवाल केन्द्र शासन भएको एक वर्ष बाहेक निरन्तर नेतृत्वमा छन्। तर जेलमा रहँदा पनि राजीनामा नदिनु संविधानको उल्लङ्घन भएको भन्दै कतिले उनको विरोध गरेका समेत थिए। यही कारण अहिले जेलबाट बेलमा छुटेपछि केजरीवालले मुख्यमन्त्रीबाट राजीनामा दिएर आफ्नो इमानलाई चुनावी मुद्दा बनाएका छन्। आफूमाथि झुटो आरोप लगाएको भन्दै उनले भनेका छन्, म तबसम्म मुख्यमन्त्रीको कुर्सीमा बस्दिन जबसम्म जनताले आफ्नो फैसला सुनाउने छैनन्। हरेक भोटलाई आफ्नो इमान्दारिताको प्रमाणको रूपमा लिने भन्दै उनले केजरीवाल सही छ भन्ने लाग्छ भने भोट दिनुस्, नभए नदिनुस् भनेर अपिल समेत गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यो केजरीवालले रणनीतिक रूपमा खेलेको राजनीतिक जुवा हो, जसले काम गर्न पनि सक्छ, नगर्न पनि सक्छ। केजरीवाल सरकारले पछिल्लो पटक महिला सम्मान राशि योजना, डोर स्टेप डेलिभरी र इलेक्ट्रिकल भेहिकल पोलिसी जस्ता लोकप्रिय कार्यक्रम अगाडि सारेको थियो। महिला सम्मान राशि योजनामा 18 देखि 60 वर्षका महिलालाई मासिक 1000 दिने योजना घोषणा गरेको थियो। डोर स्टेप डेलिभरीमा दिल्लीवासीले सरकारको 40 प्रकारका सेवा घरमै बसेर लिन सक्छन्। तर केजरीवाल पक्राउ परेसँगै तीनवटै योजना अलपत्र पर्यो। अब सबै योजना तब कार्यान्वयन हुन सक्छ जब दिल्लीको मन्त्री परिषद बैठकले पास गर्छ। केजरीवाल जेलमा रहँदासम्म उनको अनुपस्थितिमा मन्त्री परिषद बैठक बस्न मिलेन र जेलबाट छुट्दा अदालतले उनलाई मुख्यमन्त्री कार्यालय जान रोक्यो। यही कारण उनका आलोचकहरूले केजरीवाल सत्ताको मोहमा डुबेका नेता हुन् भनेका छन्, जसले जनताको आँखा छल्ने कार्य मात्र गरिरहेका छन्। आतिशी बनिन् कलियुग की भरत। केजरीवालले राजीनामा दिने घोषणा गरेसँगै नयाँ मुख्यमन्त्रीको भन्ने भन्ने एउटा चर्चा पनि सुरु भएको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार आतिशी मार्लेनासँगै कैलाश गहलोत, सौरभ भारद्वाज र गोपाल रायलाई सम्भावित मुख्यमन्त्रीको रूपमा हेरिएको थियो। तर केजरीवालको रोजाइसँगै आतिशी मार्लेना दिल्लीकी नयाँ मुख्यमन्त्री बनिन्। केजरीवाल जेलमा रहेको बेला मुख्य जिम्मेवारी सम्हालेकी आतिशी एक क्षमतावान मन्त्रीमा पर्छिन् र उनको छवि पनि स्वच्छ नै छ। यद्यपि उनी अरू आकांक्षीको तुलनामा राजनीतिक रूपमा कमजोर र केजरीवालप्रति अलि बढी वफादार मानिन्छन्। आज मैले दिल्लीको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेकी छु, तर आज मेरो मनमा त्यही व्यथा छ जुन भरतको मनमा त्रेता युगमा थियो, जब उनका दाजु भगवान श्रीराम 14 वर्षको वनवासमा जानुभएको थियो र भरतलाई अयोध्याको शासन सम्हाल्नु परेको थियो। जस्तै भरतले 14 वर्षसम्म भगवान श्रीरामको खडाउ राखेर अयोध्याको शासन चलाउनुभयो, त्यसै गरी म पनि 4 महिना दिल्लीको सरकार चलाउनेछु। यही भनी दिल्लीकी नयाँ मुख्यमन्त्री आतिशी मार्लेनाले आफ्नो मुख्यमन्त्रीको छेउमा रहेको कुर्सी खाली राखेर भनिन्, तपाईहरूको भरोसासहित केजरीवाल फेरि आउनुहुनेछ। आखिर किन अरविन्द केजरीवाल जेल पर्नु पछाडि मोदी सरकारको तानाशाही नेतृत्वलाई जोडिएको छ? अरविन्द केजरीवालको राजनीतिमा उदय एक सामान्य मानिसको लडाईँबाट भएको हो।
भ्रष्टाचारको विरुद्धमा उनको अभियानले उनलाई दिल्लीको कुर्सीसम्म पुर्यायो, तर समयसँगै उनको विरोधी पनि उस्तै शक्तिशाली बनिरहे। खास गरी केन्द्र सरकारको नेतृत्वमा रहेको मोदी सरकार र बीजेपीले केजरीवाललाई बारम्बार टार्गेट गरिरहेको आरोप मोदी सरकार र बीजेपीलाई लागिरहेको छ। मोदी सरकारको उदयसँगै केन्द्र र राज्य सरकारबीच शक्ति सन्तुलनको लडाईँमा दिल्लीले धेरै पटक केन्द्र सरकारसँग ठोकिएको देखिन्छ। केन्द्रले दिल्ली सरकारमाथि लगातार हस्तक्षेप गर्दै आएको छ भन्ने आरोप अरविन्द केजरीवालले बारम्बार लगाउँदै आएका पनि थिए। अब मुख्य प्रश्न उठ्छ, के केजरीवाललाई जेल हालिनुको पछाडि कानुनी कारण मात्रै हो? धेरैले यसलाई एउटा नियोजित राजनीतिक षड्यन्त्रको रूपमा हेर्दै आएका छन्। मोदी सरकार र केजरीवाल बीचको राजनीतिक द्वन्द्व कडा हुँदै गएको बेला यस घटनालाई तानाशाही सरकारको खेल भनेर व्याख्या गर्ने आवाजहरू पनि उठिरहेका छन्। केजरीवाल आफैले पनि भनेका थिए कि मोदीले सबै विपक्षी नेताहरूलाई जेलमा राख्नेछन् र बीजेपी पार्टीको अन्त्य निम्त्याउनेछन्। यी घटनाक्रमहरूलाई हेर्ने हो भने पनि मोदी सरकारमाथि बारम्बार आरोप लागेको छ कि उनीहरूले आफ्ना राजनीतिक प्रतिद्वन्दीहरूलाई कानुनी प्रक्रियाको नाममा टार्गेट गरेका छन्। चाहे राहुल गान्धीको संसदबाट निष्कासन होस् या अन्य विपक्षी नेताहरूले सामना गरिरहेका कानुनी चुनौतीहरू। के केजरीवाल पनि यही श्रृङ्खलाको अर्को पात्र त होइनन्? यसलाई भारतको लोकतान्त्रिक प्रक्रियामा गम्भीर प्रश्न उठ्ने गरी हेरिएको छ। यो के सत्ता टिकाउने प्रयासमा कुनै प्रकारको अधिनायकवादको उदय त होइन? आखिर यो सब राजनीति हो कि न्यायको खोजी? दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालको यो यात्रा सत्ताको खेलको एउटा अध्याय मात्र हो वा देशमा लोकतन्त्रको लागि खतरा? आतिशी मार्लेनाले भरतको प्रतीक बनेर दिल्लीको शासन सम्हाल्न तयार भइन्, तर प्रश्न यही छ, के साँच्चै दिल्लीमा केजरीवालको फर्किने यात्रा यो चुपचाप नेतृत्वबाट अन्त्य हुनेछ वा केजरीवाल एकपटक फेरि जनताको समर्थनमा उभिएर आफ्नो कुर्सीमा फर्कनेछन्? तपाईहरूको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अखबारका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ, हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा ओस्तीका साथ।